किमु सकर्मया। रचना किमु क्रमस्य। सिद्धार्थ भुङ्क्ष्यो विभवानि च धर्मनोहान्। दिव्यान् नरैर्दुर्धिगान् पवित्रक्रियाभिः। अन्ये पुनर्भगवतो भ्रुव उद्विजृम्भ। विभ्रंसितार्थरचना क्रिमरुक्रमस्य। सिद्धार्षि पुंस विभवान् निजधर्मदोहान्। दिव्यान् नरैर्दुरधिगान् पवित्रक्रियाभिः। अन्यैर्पुनर्भगवतो भ्रुव उद्विजृम्भ। विभ्रंसितार्थरचना क्रिमुरुक्रमस्य। सिद्धार्षि पुंस विभवान् निजधर्मदोहान्। दिव्यान् नरैर्दुरधिगान् पविक्रियाभिः। अन्ये पुनर्भगवतो भ्रुव उद्वृदृक्षव। विभ्रंसितार्थरचना किमुरुक्रमस्य। सिद्धार्षि पुंस विभवान् निजधर्मदोहान्। दिव्यान् नरैर्दुरधिगानि पविक्रियाभिः। के धन्यवाद छ। शब्दार्थ अनुवाद र तात्पर्य निवास कृष्ण कृपामूर्ति अवचरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद। श्रील प्रभुपाद की। अन्य अन्य पुनः पुनः भगवता भगवानको ध्रुव भ्रिकुटीको उद्विजृम्भ हल्लिनाले विभ्रंसित नष्ट अर्थरचना भौतिक उपलब्धिहरूको किम के फाइदा उरुक्रमस्य भगवान विष्णुको सिद्धा सफल असि तिमी हो भुङ्क्षो भोग विभवान उपहारहरू निज धर्म आफ्नो भक्तिद्वारा देहान प्राप्त दिव्यान दिव्य नरै पुरुषहरूद्वारा दुरधिगान दुर्लभ निर्पविक्रियाभि कुलीनताद्वारा घमण्ड। यसको अनुवाद यस प्रकार छ। कर्दम मुनिले अगाडि भन्नुभयो, भगवानको कृपा बाहेक अन्य भोगहरूको नै के प्रयोजन छ र? सारा भौतिक उपलब्धिहरू भगवान विष्णुको भ्रिकुटीको हलचलद्वारा नष्ट हुने खालका छन्। पतिप्रतिको भक्तिको कारण तिमीले यस्तो दिव्य उपहार प्राप्त गरेकी छौ र त्यसको भोग गर्न सक्छौ, जसलाई कुलीनता तथा भौतिक ऐश्वर्यले गर्वित व्यक्तिहरूले पनि पाउन सक्दैनन्। तात्पर्य यस प्रकार छ। भगवान चैतन्य महाप्रभुले मानव जीवनको सबैभन्दा ठुलो उपलब्धि भगवत कृपा अथवा ईश्वर प्रेम रहेको संस्तुति गर्नुभएको छ। उहाँको भनाइ छ, प्रेमा पुमार्थो महान। ईश्वर प्रेम प्राप्त गर्नु नै जीवनको महान सिद्धि हो। कर्दम मुनिले आफ्नी देवहूतिको लागि यही सिद्धिको संस्तुति गर्नुभएको थियो। उहाँकी पत्नी अत्यन्त समृद्ध राजपरिवारकी थिइन्।
साधारणतया जो अत्यन्त सांसारिक छ वा जो भौतिक सम्पत्ति एवं ऐश्वर्यले सुसम्पन्न छन्, तिनीहरूले दिव्य भगवत प्रेमलाई चिन्न सक्दैनन्। यद्यपि देवहूति अत्यन्त महान राजकुलकी राजकुमारी थिइन् र सौभाग्यवश उनी आफ्नो महान पति कर्दम मुनिको संरक्षणमा थिइन्, जसले गर्दा उनलाई मानव जीवनमा प्राप्त हुने सर्वोत्तम उपहार भगवत कृपा अथवा ईश्वर प्रेम प्रदान गर्नुभएको थियो। देवहूतिलाई यो भगवत कृपा आफ्नो पतिको सद्भाव एवं सन्तुष्टिको कारण प्राप्त भएको थियो। उनले आफ्नो पतिको सेवा गरेकी थिइन्, जो एक परम भक्त एवं साधु हुनुहुन्थ्यो र निष्ठा, प्रेम र वात्सल्य तथा सेवामा परिपूर्ण हुनुहुन्थ्यो। कर्दम मुनि अत्यन्त सन्तुष्ट हुनुहुन्थ्यो। उहाँले स्वेच्छाले उनलाई ईश्वर प्रेम प्रदान गर्नुभयो र आफूले त्यसलाई पहिल्यै प्राप्त गरेको कारण उनले त्यसलाई स्वीकार गरी त्यसको भोग गर्न सक्ने कुरा बताउनुभयो। भगवत प्रेम कुनै साधारण वस्तु होइन। रूप गोस्वामी चैतन्य महाप्रभुको पूजा गर्नुहुन्थ्यो, किनकि उहाँले सबैलाई भगवत प्रेम अर्थात् कृष्ण प्रेम वितरण गर्नुभएको थियो। रूप गोस्वामीले उहाँलाई महावदन्याय परम उदार पुरुष भनी प्रशंसा गर्नुभएको थियो, किनकि उहाँले सबैलाई निशुल्क भगवत प्रेम वितरण गर्नुभएको थियो, जसलाई बुद्धिमान व्यक्तिले जन्म जन्मान्तरपछि प्राप्त गर्न सक्दछ। कृष्ण प्रेम अथवा कृष्ण भावना नै सर्वोच्च भेट हो, जसलाई हामी जोसुकैले पनि प्रदान गर्न सक्छौँ, जसलाई हामी प्रेम गर्दछौँ। यस श्लोकमा प्रयुक्त एउटा महत्त्वपूर्ण शब्द निज धर्म देहान हो। कर्दम मुनिले पत्नीका रूपमा देवहूतिले आफ्ना पतिबाट अमूल्य उपहार प्राप्त गरेकी थिइन्, किनकि उनी उहाँप्रति अत्यन्त निष्ठावान थिइन्। स्त्रीका लागि पतिपरायण हुनु नै सबैभन्दा ठुलो धर्म हो। यदि सौभाग्यवश पति महापुरुष छन् भने जोडी अत्यन्त पूर्ण हुन्छ र दुवै पति पत्नीको जीवन तत्काल परिपूर्ण हुन पुग्दछ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। अनुवाद फेरि एकचोटि पढ्छौँ। कर्दम मुनिले अगाडि भन्नुभयो, भगवानको कृपा बाहेक अन्य भोगहरूको के नै प्रयोजन छ र? सारा भौतिक उपलब्धिहरू भगवान विष्णुको भृकुटीको हलचलद्वारा नष्ट हुने खालका छन्। पतिप्रतिको भक्तिको कारण तिमीले त्यस्तो दिव्य उपहार प्राप्त गरेका छौ र त्यसको भोग गर्न सक्छौ, जसलाई कुलीनता तथा भौतिक ऐश्वर्यले गर्वित व्यक्तिहरूले पनि पाउन सक्दैनन्। प्रभुपादजीको तात्पर्य आफैमा पूर्ण छ। यहाँ सबै राम्रोसँग तात्पर्य दिनुभएको छ, किनकि श्रील प्रभुपादजीले बताउनुहुन्छ भगवान चैतन्य महाप्रभुले के भन्नुभएको छ भनेर। भगवान चैतन्य महाप्रभुले मानव जीवनको सबभन्दा ठुलो उपलब्धि भगवत कृपा अथवा ईश्वर प्रेम रहेको संस्तुति गर्नुभएको छ। प्रेम पुमार्थो महान।
जसले भगवानको प्रेम प्राप्त गर्छ उसको जीवन धन्य हुन्छ। हामीले भौतिक भोग गर्ने एकदम लालसा इच्छाहरू हुन्छ, तर यदि भगवानको प्रेम प्राप्त गर्यो भने त्यो नै सर्वस्व कुरा हो। चैतन्य महाप्रभुको शिक्षाष्टकम यदि हामीले हरेक दिन पढ्छौँ तर त्यसलाई मनन गर्न सक्यौँ भने यही शिक्षाष्टकम सम्पूर्ण छ। के छ त्यहाँ? चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम श्रिय कैरव चण्डिका वितरणम विद्यावधू जीवनम। त्यसपछि के छ? आनन्दम, आनन्द पनि दिन्छ, बुद्धिवर्धनम प्रतिपदम, प्रत्येक पाइलामा प्रतिपदम पूर्ण अमृत आस्वादनम, पूर्ण अमृतको आस्वादन गर्न सकिन्छ हरेक पाइला पाइलामा। आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्ण अमृत आस्वादनम सर्वात्मस्नपनम परम विजयते संकीर्तन श्रीकृष्ण सङ्कीर्तनम। यसरी श्रीकृष्णको सङ्कीर्तन, भगवानको नाम जप, भगवानको कीर्तन, हरिनाम सङ्कीर्तन, यसले गर्यो भने यसले के गर्छ? सम्पूर्ण सिद्धि प्राप्त गर्छ। परम विजयते, विजय मात्रै होइन, परम सबैभन्दा महान विजय के छ? भगवानको नाम जप छ। त्यसैले बिहानै भगवानको नाम जप गर्ने, हरिनाम सङ्कीर्तन गर्ने, भगवानको स्मरण गरिरहने, भगवानको कथाहरू सुन्ने, यही नै सार छ। त्यसपछि दोस्रो नम्बर श्लोकमा के भन्नुहुन्छ? नाम नामकारी बहुधा निज सर्वशक्ति। निज भनेको आफ्नो, सर्वशक्ति भनेको सबै शक्ति, आफ्नो सबै शक्ति त्यो भित्र राख्नुभएको छ। नाम नामकारी बहुधा निज सर्वशक्ति, आफ्नो सबै शक्ति कहाँ राख्नु भएको छ? नाममा। कति बल। नाम नामकारी बहुधा निज सर्वशक्ति तत्रापिता नियमित स्मरणेन कालः, जहाँ पनि स्मरण गर्न पाए। एतादृशी तव कृपा भगवन्नमापि, त्यसको लागि नियम हजुरले राख्नुभएको छैन। दुर्दैवमी दृश्यमिहा चरिनानुराग, अरू सबै चिजमा अनुराग छ, त्यसमै अनुराग छैन। के भन्छ? नाम नामकारी बहुधा निज सर्वशक्ति, आफ्नो निजी शक्ति भए जति आशीर्वाद त्यसमा दिनुभएको छ। नाम तत्रापिता नियमित स्मरणेन काल, यो नाम जप्नलाई केही नियम विधि चाहिँदै चाहिँदैन। कतिले भन्छन् प्रभुजी आफन्तहरू बित्नु भएको छ, नाम जप्न मिल्छ मिल्दैन? सुर्ती मार्न मिल्ने, अनि तास खेल्न मिल्ने, चाहिने नचाहिने मान्छेको सामाजिक राजनीतिक गफहरू मिल्ने, नाम जप्न किन नमिल्ने? खास अरू सबै छोडेर त्यो समय केही पनि काम नगरोस् भनेर नाम जप्नलाई दियो। तर मान्छेले के गर्छन्? यस्तो बेला धार्मिक काम गर्नु हुँदैन, के पाप काम मात्रै गर्नुपर्छ त्यो बेला। खास गर्नुपर्ने के हो? धार्मिक आध्यात्मिक क्रियाकलाप गर्नुपर्ने, मान्छेले पाप गर्नुपर्छ। अनि क्रिया बसेकै मान्छेले चुरोट खाने, सुर्ती खाने, के क्रिया गरेको? उल्टो पाप छ, पापमाथि बोझ थपियो। त्यसैले के छ, नाममा यति शक्ति छ, त्यो बेला नाम जप्नुको लागि दिएको। अनेक जति परिस्थिति छन्, कुनै पनि नीति, कुनै नियमले यसलाई छेक्दैन नाम जप्नलाई। तत्रापिता नियमित स्मरणेन काल, भगवानको नाम स्मरण बाथरुममा पनि गर्नु पायो, जुन बेला पनि जहाँ पनि जप्नु पायो, केही न केही प्रकारले नै भगवान नामको जपाउनु पर्यो। तत्रापिता नियमित स्मरणेन काल एतादृशी तव कृपा भगवन् नमापि दुर्दैविह दृश्यमिह अनिनानुराग। अरूमा सबैमा राग छ, यसमा राग अनुराग केही छैन। सोह्र माला जपेर सिद्धि भने के लाग्छ? आनन्द आउँछ। सोह्र माला जप्दाखेरि आनन्द आउनुपर्ने, जपेर सकेपछि आनन्द आउँछ। किन? ए भयो, भार सक्यो जस्तो लाग्छ नि। आज सबै काम सिद्ध्याएर, अरू सबै काम सिद्ध्याएर खाली समय होस्, पुरै नाम जपेको जपै गर्नु पायो। अरू घरको सानो मसिनो कुराहरू अरू बेला बेलुकै सिद्धियोस्। बिहान कसै केही नभइकन केवल भगवानको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यही जप्नलाई भोक लाग्नुपर्ने। भोक विभिन्न प्रकारका भोक हुन्छ। भोजन शरीरको भोक छ, अनि मनोरञ्जन मनको रञ्जनको भोक। सानो उमेरमा बच्चाहरूलाई जति खेल्न दिन्छ त्यति उनीहरू खुसी हुन्छ, जति खेल्न पाए त्यति खुसी हुन्छ। जसले खेल्न दिन्छ उसलाई एकदम माया गर्छ। किन? मनको रञ्जन, मनको आनन्दको लागि मनोरञ्जन।
त्यो खेलकुद मनोरञ्जनको लागि। अनि शरीरको आनन्दको लागि यसका हरेक इन्द्रियलाई चाहिने भोगहरू, आँखालाई नयाँ नयाँ कुरा देख्नु पर्यो, कानलाई नयाँ नयाँ कुरा सुन्नु पर्यो, जिब्रोलाई नयाँ नयाँ स्वाद पाउनु, जेसुकै होस् विषय किन नहोस् नयाँ स्वाद छ भने जिब्रोलाई रुचि लाग्छ, नाकले नयाँ नयाँ कुरा सुन्न पाउँछ। यस्तो के छ स्वभाव छ इन्द्रियहरूको, मनको, विभिन्न हरेकले आफ्नो आनन्द लिने हुन्छ। तर आत्माले केमा आनन्द लिन्छ? भगवानको नामको जप गरेर। जति धेरै जप गर्यो त्यति आनन्दित हुन्छ आत्मा। त्यसैले मनलाई, बुद्धिलाई, अहङ्कार सबैलाई केमा? भगवानको नाम जप्नुमा लगाइदियो भने आत्मा प्रसन्न हुन्छ। आत्माको स्वभाव सच्चित आनन्द, आनन्दम बुद्धिवर्धनम। त्यसैले आनन्द चाहिँ आत्मालाई नै आउने। त्यसपछि के गर्नुभयो? 2 नम्बरको श्लोक त बताउनु भयो, पछि के गर्नुभयो? यो सबै गर्नलाई के चाहिन्छ? तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिन मानतेन कीर्तनीय सदा हरि। तृणभन्दा पनि तुच्छ, तृण भनेको घाँस, तृणाद अपि सुनिचेन तरोरपि सहिष्णुना, घाँस जस्तै तुच्छ हो। किन तुच्छ हो भने जब मान प्रतिष्ठा आउँछ, मान प्रतिष्ठा सुगरेर बिच्छ। मान प्रतिष्ठाले के गर्छ? सुँगुरको विष्ठा बराबर यसले के गर्छ? भक्तिमा बाधा दिन्छ। त्यसैले घाँसको त्यान्द्रोभन्दा पनि आफूलाई तुच्छ सम्झिने, भित्र सम्झिने, तुच्छ भएर ढल्ने होइन, सम्झिने कि ओहो म त कस्तो पतित जीवनमा पापले भरेको छु, मैले न भगवान्को राम्रो सेवा गर्न सकेको छु, न भक्तहरूलाई प्रसन्न पार्न सकेको छु, म एकदम पतित जीवात्मा भनेर आफूले आफूलाई तृणादपि सुनिचेन, घाँसभन्दा पनि आफूलाई तुच्छ सम्झिने। कसैले गाली अपमान गर्छ, कसैले तिम्रो यो नराम्रो गुण छ भन्दाखेरि हामी के गर्छौँ? ओइ कसलाई भनेको, आफ्नो परिचय दिने स्वभाव हुन्छ नि। हुनुपर्ने के हो? ओहो म भित्र कतै यो गुण नराम्रो छ, भगवान्ले यो व्यक्तिलाई पात्र बनाएर मलाई सुधार्नु भयो भने त्यो आउँदै आउँदैन भने के आउँछ? यसलाई म ठगान लगाएर देखाउँछु। किन? आफ्नो कमी कमजोरी स्वीकार्न सकिँदैन। तर गर्नुपर्ने के छ? भगवान्को नाम यदि जप्ने हो भने भक्तहरूलाई पनि तृणादपि सुनिचेन तरोरपि सहिष्णु। रुख अहिले बाहिर न रुखले ज्याकेट लगाएको छ, न त्यसलाई हिटर छ, के छ, न घाम पानी केही छैन, वृक्ष पुरा सहेर बसेको छ। वृक्ष सहेर बसे जस्तै हाम्रो पनि सहनशीलता बल्ती हुनुपर्छ। के को लागि? किन सहन्छ भने ताकि भगवान्को नाम जप्न पाउँ। तृणाद अपि सुनिचेन तरोर अपि सहिष्णुना। यो के को लागि सहन्छ? त्यत्तिकै सहँदैन, यो शरीर सहन सक्दैन, तपस्या गर्न सक्दैन, तर के को लागि सहन्छौँ? अमानेन मानतेन कीर्तनीय सदा हरि। भगवान हरिको कीर्तन गर्नको लागि आफूले मान सम्मान नखोज्ने, अरूलाई चाहिँ पुरै मान सम्मान दिइदिने। ल, यति गर्न सक्ने व्यक्तिले के गर्न सक्छ? भगवान नाम शुद्ध नाम जप्न सक्छ। त्यसैले आफूले सम्मान नखोज्ने, अरूलाई पूर्ण सम्मान प्रदान गर्ने, आफूलाई वृक्षभन्दा पनि सहनशील र घाँसभन्दा पनि तुच्छ सम्झ्यो भने त्यस्तो व्यक्तिले भगवान नाम, उसलाई केही मान प्रतिष्ठा केही चाहिँदैन। जहाँसुकै जाऊ जस्तो सुकै अवस्थामा के गर्छ? नाच्छ, भगवान्को नाम जप गर्छ, अरूलाई सेवा गर्छ, अनि शुद्ध रूपमा भगवान हृदयमा प्रवेश गर्नुहुन्छ। जसले भगवान्को नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो नाम जप्छ। के को लागि? यो नाम जप्नलाई के चाहिन्छ? सर्वोपाधि विनिर्मुक्तम तत्परत्वेन निर्मलम ऋषिकेन ऋषिकेश सेवनम भक्ति उच्यते। सर्व उपाधि, उपाधि छ कि छैन हामीमाथि? कति उपाधि छ? शरीर, मनुष्य शरीरको, ओहो म त मनुष्य हो, मानव, मनुष्यको उपाधि पहिले पायो। म त स्त्री, म पुरुष, यो अर्को उपाधि आयो। म नेपाली, हेर्नु सबै उपाधिहरू। यी उप आदि भनेको बाहिरबाट अरू थपेकाहरू। खास जीवेर स्वरूप है कृष्ण र नित्यदास, भगवान्को सेवक हो, तर पनि जीवात्माले के गर्छ? आफ्नो उपाधि थप्छ। एकपटक हाम्रो एकजना वरिष्ठ भक्तले सेयर गर्दै हुनुहुन्थ्यो, पहिला एउटा ठाउँ छ जहाँ चाहिँ मान्छेहरूले आफ्नो परिचय दिनको लागि गाउँमा कुनै न कुनै समितिहरू बनाउने। पर्खाल निर्माण समिति, के समिति होला? न ग्रेट वाल थोरै चाहिन ग्रेट वाल निर्माण गर्ने।
के को पर्खाल? एउटा सानो पर्खाल निर्माण समिति, 10 लाखको बजेट आयो सरकारबाट, पर्खाल निर्माण समिति भनेर पर्खाल निर्माण समिति बन्यो। अनि तपाईँ को भनेर सोद्धाखेरि चाहिँ उसले भन्छ म यहाँको गाउँको एउटा निर्माण समितिको अध्यक्ष हो। पछि हेर्दा त कुनै समयमा एउटा घरको वाल जत्तिकै पर्खाल निर्माण गर्नुपर्ने खोलाको किनारमा त्यो निर्माण समितिको अध्यक्ष रहेछ। अब 5वटा परिवार छ त एउटा अध्यक्ष, एउटा सचिव, एउटा उपाध्यक्ष भइहाल्छ। तर मान्छेले के गर्छ, उपाधि लिनको लागि कुनै न कुनै ठाउँको अध्यक्ष। हेर्नु मान्छेको मेन्टालिटी काहीँ न काहीँ हेर्नुहोस्, तपाईँ को हो भनेर सोद्धाखेरि धेरैले परिचय के दिन्छन्, कहीँ न कहीँसँग जोडेर दिन्छन्। म फलानु संस्थाको अध्यक्ष, फलानुको सचिव, उपाध्यक्ष, आफूले आफ्नो परिचय कसरी दिन्छ? म भगवान्को सेवक हो भन्ने परिचय आउँदै आउँदैन। अनि त्यति मात्र नभएर म टिचर हो, के भन्छ हेडमास्टर, म न्यायाधीश, म लयर, म डक्टर, आफ्नो परिचय दिने हाम्रो स्वभावै हुन्छ। किन? उपाधिहरू थपेका छौँ शरीरमा। तर केही पनि उपाधि नभइकन तपाईँ के गर्नुहुन्छ भन्दाखेरि म भगवान्को सेवक हो। कसैले त्यसको डिटेल खोज्यो भने दिनु ठिकै छ, मैले यो सेवा गर्छु भनेर, तर म डक्टर हो। ऊ डक्टर हुँदै होइन। किन डक्टर होइन? डक्टर भनेको विज्ञ हुनुपर्ने हो। त्यसको विज्ञ छैन के हो, कुनै एउटा सिप थोरै जानकारी पाएर कपी पेस्ट गरेर भनेको छ भने डक्टर विज्ञ होइन। म मेडिकल प्र्याक्टिसनर हो। म के गर्छु, त्यो मेडिकलको प्र्याक्टिस गरिरहेको छु, त्यो कुराहरू सिकिरहेको छु, सिकाइरहेको छु। त्यो रूपमा आफूलाई लिनुपर्ने मान्छेले के गर्छ, म डक्टर हो। दुई चारवटा घरको नक्सा बनाउनु के हुन्छ, ऊ के हुन्छ, म इन्जिनियर हो। इन्जिनियर हुँदैन, म यो के हो, नाप्नलाई घरहरू नापेर अलिकति डिजाइन बनाउने प्र्याक्टिसनर हो। कहाँ विज्ञ हुन्छ? विज्ञ होइन नि, प्र्याक्टिसनर। त्यस्तै हामी पनि के हो, हामी के हो, हामी आध्यात्मिक साधक हो। हामी पनि भक्त होइन। भक्त, म भक्त हो, तिमीहरू त वैष्णव होइन, तिमीहरू अवैष्णव तुच्छ, हामी के हो, वैष्णव भने त्यो पनि के हो, त्यो उपाधि पनि उपाधि लियो आफूले। हामी यो भक्त भन्ने शब्द छौँ नि, जुन वैष्णव भन्ने शब्द हाम्रा आचार्यहरूबाट ऋणमा लिएका छौँ, लोनमा। जस्तै नेपाली ठुला ठुला कामहरू गर्छ कहिलेकाहीँ, कुन ठुल्ठुलो योजनाहरू पार्छौँ, जस्तै कोशीको पुल छ, नेपालले बनाएको हो, इन्डियाको सहायता लिएर बनायो, लोनमा बनाइ बनाएन। यस्तै गरी हामीले पनि यो भक्त शब्द अनि वैष्णव शब्द चाहिँ के छ, हाम्रा आचार्यहरूबाट लोनमा लिएका, यसलाई सहायता। उहाँले ल ठिक छ भक्त शब्द प्रयोग गरेर भन्दाखेरि तपाईँको म इस्कनको भक्त हो, तपाईँको म गौडीय वैष्णव हो, के गरेको थियो, उहाँहरूको जुन नाम छ त्यसलाई हामीले आफ्नो अगाडिसँग जोडेर उपाधि आफूलाई जोडेर। त्यसरी यो नभइकन उपाधि यदि नजोडिकन सामान्य रूपमा नाम जप्यो भने भक्ति गर्न सजिलो हुन्छ। नत्र यहाँ मन्दिरमा आयो, मन्दिरमा आएर मेरो लागि खै त यो अलि भएन, अलिक मलाई अलिकति ठुलो खालको कुर्सी चाहियो, अलिकति सोफा चाहियो मलाई बस्नलाई, म को, म त यहाँको अलिक विशेष मान्छे हो भनेर जब आफ्नो परिचय आफ्नो आउँछ त्यो के जोड्यो उसले, उपाधि जोड्यो। तर भगवान्को मन्दिरमा आउँदाखेरि बताइन्छ पाल्कीमा जुत्ता लगाएर ठाटबाट सेवकका साथ भित्र नआऊ भनेको छ। के भयो? विनम्रपूर्वक ढोकामा प्रभु म हजुरको दरबारमा मलाई प्रवेश छ आज्ञा। त्यसरी ढोकामा के गर्छ भक्तले? ढकढक गर्छ। त्यो होइन कि जोरले ढोका फुट्ने गरी चाहिँ होइन, बिस्तारै थोरै ढकढक गर्ने बित्तिकै भगवान्ले नोटिस गर्नुहुन्छ, को जीवात्मा आएछ। अनि त्यहाँ प्रार्थना गर्नुपर्छ, प्रभु मलाई प्रवेश छ हजुरकोमा, यो जीवात्मालाई, यो पापी दुरात्मालाई हजुरकोमा प्रवेश छ भनेर प्रार्थना गर्नु। अनि प्रार्थना गरेपछि अनि भित्र आएर पहिला भगवान्को दर्शन गर्न योग्य हुँदैनौँ, वैष्णवहरूको दर्शन गर्छौँ, वैष्णवहरूलाई दण्डवत प्रणाम गर्छौँ। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सबै वाञ्छा पुरा गर्नुहुन्छ, पुरा पनि गर्नुहुन्छ, नचाहिने वाञ्छा नष्ट पनि गर्नुहुन्छ। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च, कृपाको सिन्धु, पतितानां पावनेभ्यो, पतितहरूलाई पनि पावन गर्नुहुन्छ। त्यसैले वैष्णवलाई प्रणाम गर्छौँ अनि गुरुलाई प्रणाम गर्छौँ, होइन? गुरु बिना भक्ति भगवान प्राप्त हुँदैन। अनि गुरुलाई प्रणाम गर्छौँ, श्रील प्रभुपादजीलाई प्रणाम गरेर अनि भगवानलाई प्रणाम गर्छौँ। यो भावना हाम्रो त्यसैले गौडीय वैष्णवको सिद्धान्त हो। त्यसैले हामी के छौँ, हामी पनि आध्यात्मिक प्र्याक्टिसनर साधकहरू। त्यसैले हामी आफूले आफूलाई पनि म त वैष्णव हो, सुन म अलि सिनियर होइन, म सिनियर जुनियर केही नभन्नु, नाहं विप्रो न नरपति नापि वैश्यो न शूद्रो। म ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास केही पनि होइन। म के हो? गोपी भक्त पदकमलयो दास दास अनुदास। गोपीहरूको चरण चिन्ह पालन गर्ने, हाम्रा आचार्य वैष्णवहरूको, उहाँहरूको दासको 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 दास सेवक हो म। त्यो भावना भयो भने के हुन्छ? व्यक्तिले एकदम प्रसन्नपूर्वक भगवानको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो भगवानको नाम जप्न सक्छ। त्यसपछि प्रेम कुमार थो महान, प्रेम प्राप्त गर्न सक्छ। त्यसैले प्रभुपादजीले यसको तात्पर्यमा पछाडि लेख्नुहुन्छ, साधारणतया जो अत्यन्त सांसारिक छ वा जो भौतिक सम्पत्ति एवं ऐश्वर्य सुसम्पन्न छन् तिनीहरूको दिव्य भगवत प्रेमलाई चिन्न सक्दैन। फेरि सुन्नुहोस् है, साधारणतया जो अत्यन्त सांसारिक छ वा जो भौतिक सम्पत्ति एवं ऐश्वर्यले सुसम्पन्न छन् तिनीहरूले दिव्य भगवत प्रेमलाई चिन्न सक्दैन। यो सम्पत्ति पनि बाधक हुन्छ। सम्पत्तिमा के छ? ये धन यौवन पुत्र परिजन इति कियाछे परति तिरे। यो धन, यौवन, पुत्र, परिजन, यी चारवटा के हुन्? ये धन यौवन पुत्र परिजन इति कियाछे परति तिरे। यिनीहरू के छन्? भक्तिबाट रोक्छन् मलाई भक्ति गर्नबाट। यिनीहरूसँगै भुलिन्छु म कहिले। जीवन टलमल कमल जल जल जीवन टलमल। कमल, कमलको जुन जलमा छ नि, कमलको त्यो पातमा, कमलको दलमा जुन जल हुन्छ, कमल दल जल जीवन टलमल। जसरी कमलको पातमा जुन पानी हुन्छ त्यहाँ अडिएको, त्यो पात के हुन्छ, त्यो पानी के हुन्छ, त्यसको आयु सकिनै लाग्यो, सबैलाई थाहा छ। त्यहाँ हेर्दाखेरि गोलो कस्तो राम्रो देखिन्छ, तर त्यो विदिन अ सेकेन्ड के गर्छ, खसिहाल्छ। जुन बेला पनि त्यो खस्नेवाला छ। त्यस्तै गरी अलिकति थोरै मात्र वायु आयो भने जान्छ। त्यस्तै गरी मनुष्य जीवन पनि कुन बेला जाने कसैलाई थाहा नै छैन। त्यसैले यहाँ के बताउनु भयो, भगवान्को कृपा बाहेक अन्य भोगहरूको के नै प्रयोजन छ? केही प्रयोजन छैन। त्यसैले भोग गर्न, अरू चिजहरू भोग गर्नु भनेको आफूले आफूलाई पनि नष्ट गर्नु। त्यो गर्नुभन्दा भगवान्को नाम जप्ने, भगवान्को सेवा गर्ने गर्नुपर्छ। भक्तहरूलाई भोग त अटोमेटिक आउँछ। यहाँ त्यही बताउँदै हुनुहुन्छ उहाँले, सारा भौतिक उपलब्धिहरू भगवान् विष्णुको भ्रिकुटीको हलचलबाट नष्ट हुने खालका छन्। तिमीले के गर्यौ? पति प्रेमले भक्ति गर्यौ। त्यसैले के गर्छौ, तिमी त एकदम सौभाग्यशाली छौ कि तिमीले यो भोगहरू त अटोमेटिक पाउँछौ। त्यसैले भोगहरू, सांसारिक कुराहरू, मान प्रतिष्ठा पोजिसन सबै पाउला भन्ने जति पनि अपेक्षा छ नि, यो अपेक्षा गर्नु पर्दैन। यो अपेक्षामा भक्त बस्यो भने उसले शुद्ध भक्ति गर्न पाएन। उसले चाहिँ के गर्नु पर्यो, भक्तले यसको अभिलाषा नराखिकन शुद्ध भक्ति गर्दै गरेपछि तपाईँलाई जति आवश्यक छ त्यति मान प्रतिष्ठा, त्यति प्रेम, त्यति कृपा सबै आफै आइपुग्छ। हामीलाई आवश्यकताभन्दा बढी भगवान्ले दिनुहुन्न, किनकि सहन सक्दैन। अनि भौतिक उपाधिहरू पनि चाहियो भने भौतिक उपाधि पनि भगवान्ले दिनुहुन्छ, तर के गर्ने त्यसले, के फाइदा त्यसले? त्यसैले हामीले पनि भौतिक उपलब्धि नखोजिकन भगवान्को भक्ति गरिराख्यौँ भने भौतिक मान प्रतिष्ठा जति पनि भोग, जे जति पनि जस्तै भोग गर्नुपर्ने छ त्यो सबै प्राप्त हुन्छ। तर भोगको पछि लाग्यो भने भगवान् बिर्सिन्छ। तर भक्ति गर्दा गर्दै पनि भोगहरू आउँछ भने भोग भोग्नको लागि हामी के गर्नु पर्छ, तिनीहरूलाई भोगलाई भगवान्को सेवातिर डाइभर्ट गर्यो भने त्यसमै आनन्द हुन्छ। ठिक छ, यो अत्यन्त एकदम सुन्दर छ। कर्दम मुनिले बताउँदै हुनुहुन्छ देवहूतिलाई, देवहूति तिमीले के के गरेछौ, तिमीले के प्राप्त गर्छौ भनेर। त्यसको एक दुई श्लोकपछि पछि देवहूतिले पनि बताउनुहुन्छ, किनकि तपाईँसँग अचुक सम्पत्ति भएको व्यक्तित्व हो, तपाईँले ममाथि दया गर्नुहोस्, मलाई चाहिँ संरक्षणमा राख्नुहोस्, होइन भने मलाई पछि बताउनुहुन्छ मलाई पुत्र दिनुहोस् त्यसो भए, ताकि त्यो पुत्रले गर्दा म उसँगै बस्न पाऊँ र यो गृहस्थ आश्रममा मैले बस्नुन्जेलसम्म तपाईँ ज्ञान दिनुहोस्, तपाईँले ज्ञान दिनुहुन्न भने मलाई आध्यात्मिक ज्ञानको भोको छु म। के को भोको हुनुहुन्छ? आध्यात्मिक ज्ञानको भोको हुन्छ देवहूति। त्यसैले हामी पनि आध्यात्मिक ज्ञानको लागि भोको हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ भगवान्को नाम जप्न, भक्तहरूको सेवा गर्न, वैष्णवहरूको सङ्ग गर्न हामीलाई प्रेरित गर्छ। यति भन्दै आजलाई ग्रन्थ श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विश्राम लिन अनुमति चाहन्छौँ। ग्रन्थ श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, जय गौर प्रेमानन्दे। हरे कृष्ण हरे कृष्ण कृष्ण।